नाम के हो यसको?
न कसैको दाइ न कसैको भाइ, इन्सपेक्टर राई।
पिताम्बर फिल्म हिट कि फ्लप? प्रदीप खड्का र दिव्या रायमाझीको सम्बन्धको सत्य। नमस्कार दर्शकवृन्द, नेपाली फिल्म उद्योगमा अहिले सबैभन्दा ठूलो चर्चा पाएको फिल्म पिताम्बरले इतिहास रच्ने छ त? प्रदीप खड्का र दिव्या रायमाझीको सम्बन्धबारे सत्य के हो र यो फिल्म हिट हुनेछ कि फ्लप? आजको भिडियोमा हामी यी सबै कुराको रोचक खुलासा गर्दैछौँ। पिताम्बरको क्रेज। पिताम्बर नेपाली सिनेमा उद्योगमा अहिले सर्वाधिक चर्चित फिल्म हो। सौगात मल्ल, दयाहाङ राई, सुरक्षा पन्ता, प्रदीप खड्का र दिव्या रायमाझीको दमदार अभिनय रहेको यो फिल्म मल्टी स्टारर भएकाले पनि दर्शकहरूको उत्साह उच्च छ। ट्रेलर रिलिज भएसँगै फिल्ममा रहेका दमदार एक्सन दृश्य, संवाद र कथावस्तुका कारण दर्शकहरूले जबरजस्त प्रतिक्रिया दिएका छन्। प्रदीप र दिव्याको सम्बन्ध। अहिले सामाजिक सञ्जालमा प्रदीप खड्का र दिव्या रायमाझीको सम्बन्धबारे अनेक हल्लाहरू फैलिरहेका छन्। धेरैले त उनीहरू डेट गरिरहेका छन् भन्ने समेत अनुमान लगाएका छन्, तर सत्य के हो? निकट स्रोतहरूका अनुसार प्रदीप र दिव्या अहिले मात्र सहकर्मी हुन्, तर पिताम्बरको प्रमोसनका कारण उनीहरू एकसाथ धेरै देखिएकाले यी अफवाहहरू फैलिरहेका हुन्। के भविष्यमा उनीहरूको सम्बन्ध प्रेममा बदलिन सक्छ? त्यो समयले बताउनेछ। पिताम्बर हिट कि फ्लप? अब सबैभन्दा ठूलो प्रश्न, के पिताम्बर हिट हुन्छ त? यो फिल्मको गीत म त फ्यान भए ट्रेन्डिङमा आएको छ। प्रदीप र दिव्याको जोडीलाई धेरै दर्शकहरूले मन पराएका छन्, तर के यो फिल्म व्यापारिक रूपमा सफल हुनेछ? चलचित्रका निर्माता तथा वितरकहरूको अनुमान अनुसार यदि फिल्मले राम्रो वर्ड अफ माउथ पायो भने यो ब्लकबास्टर हुन सक्छ, तर यदि दर्शकहरूले कथालाई कमजोर माने भने पिताम्बरले सोचेको जति कमाइ गर्न नसक्ने सम्भावना पनि छ। तपाईको विचारमा पिताम्बर हिट हुनेछ कि फ्लप? प्रदीप र दिव्याको जोडी कस्तो लाग्छ? कमेन्टमा आफ्नो धारणा लेख्न नबिर्सनुहोस्। यदि तपाईलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल, जय सिनेमा।